ल, यहाँको आजको विशेष समस्या के भयो त भन्नुहोस्।
भोलि बिहान जनता यहाँ विशेष समस्या भनेको जनताहरूले उहाँहरूले महिला दिदीबहिनीहरूले लोन लिनुभयो है।
ल, शान्त हुनु हो, यो भिडियो आउँछ।
मुक्तिनाथ वित्तीय संस्थाले तपाईँको चाहिँ नि दिनपर्ने मान्छेलाई अर्जुन चौपारी आऊ जम्मा भएको पैसा लिनलाई, यहाँ चाहिँ पैसा नदिएदेखि छोड्दै नछोड्ने भयो, समस्या भयो।
हजुर, हजुर,
घर व्यवहार चलाउन, छोराछोरी पढाउन ऋण लिनुपर्छ हो कि होइन?
हो,
त्यसो हुँदा 14%मा लिनुभन्दा, लोन लिनुभन्दा सरकारले ठुल्ठुला कुरा गरेर मात्रै भएन, यस्तो समस्यामा परेका व्यक्तिहरूलाई, यस्तो समस्यामा परेका मान्छेहरूलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्न सक्नु पर्यो।
भएन, लाई, पर्यो,
14% होइन, सस्तोमा लोन प्रवाह गर्न सक्नु पर्यो सरकारले।
हजुर,
उहाँहरूलाई आय आर्जन हुने व्यवसायहरू ल्याइदिनु पर्यो। जस्तै उहाँहरूलाई चाहिँ भैँसी किनिदिनु पर्यो, गोठमा भैँसी दुईटा भैँसी किनिदिनु पर्यो, दुध जिम्मा लिनु पर्यो सरकारले, त्यो दुधको जिम्मा लिनु पर्यो, दुईटा भैँसी किन्ने पैसा दिनु पर्यो सरकारले, तब जनताको जीवनस्तर माथि उठ्छ।
पर्यो। अनि त्यो दुध बिक्री गर्ने ठाउँ पनि चाहियो। अब एउटा कुरो आयो नि, अब हजुरहरू चुनावभन्दा अगाडि उहाँहरूलाई चाहिँ हामी हेर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर चाहिँ दैला दैलामा आउनुभयो।
हो आएको
अहिले उहाँहरूलाई चाहिँ स्वरोजगार भएन, हामीलाई चाहिँ काम भएन भन्नुभयो भने यसको विषयमा कसरी जानुहुन्छ अब?
हो। यसको विषयमा अब हामीले उहाँहरूको चाहिँ समस्यालाई
अब हजुरको वडा अध्यक्षलाई सहित लिएर
लिएर उहाँहरूको चाहिँ हामी हाम्रो चाहिँ नि सम्बन्धित निकायमा जान्छौँ, हामीले माग गर्छौँ, सम्बन्धित निकायमा गएर हामीले माग गर्छौँ है।
यहाँ व्यावसायिक मूलक काम के गर्नुहुन्छ?
उहाँहरूको समस्या यस्तो छ, यो समस्यालाई सहजीकरण गर्नलाई हामीले यहाँ के गर्न सकिन्छ, उहाँहरूलाई आय आर्जन गर्ने कुराहरू के ल्याउन सकिन्छ, त्यो कुराहरूको चाहिँ हामी माग गर्छौँ।
हो,
त्यो चाहिँ नि हाम्रो जनप्रतिनिधिहरूले, हाम्रो सरकारी निकायले यो कुरालाई एकदम गम्भीरतापूर्वक लिएर उहाँहरूलाई एउटा आय आर्जन हुने सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने काम चाहिँ गर्नु पर्यो। हो, जनताको सरकार हो भने
होइन, उहाँहरूलाई अहिले तत्कालै हातमा काम हजुरहरूले एक दुई महिनामा के दिन सक्नुहुन्छ अब?
उहाँहरूलाई दिन सकिन्छ नि। कृषिको यी हाम्रो डाँडापाखाहरू चाहिँ नि यत्रो घाँस चाहिँ खेर गएको छ भने दुई दुईवटा भैँसी पालेर लैना भैँसी दिउँ न हामीले, दुई दुईवटा भैँसी पालेर तपाईँको चाहिँ नि दुधको चाहिँ जिम्मा लिइदिउँ त। उहाँहरूलाई यो महिना दिनमा चाहिँ किस्ता तिर्न ओठमुख सुकाउनै पर्दैन, त्यही दुधबाट पैसा आउँछ।
त्यो त एउटा भयो होइन। अनि अर्को कुरा के हुन्छ भने जस्तो स्वरोजगार भन्नाले नि एउटा रोजगारको एउटा कुनै कल कारखाना खोलेर उहाँहरूलाई जागिर दिन सकिन्न, त्यस्तो अवधारणा छैन।
हाम्रो ठाउँमा हुने भनेको त्यही हो। अहिले तत्काललाई चाहिँ नि तपाईँको चाहिँ नि जानेर जे सम्भव छ तत्कालको लागि त्यो गर्ने हो, त्यो बोल्ने हो। यो ठाउँमा भनेको हाम्रो ठाउँ सुहाउँदो र हाम्रो ऊ सुहाउँदो चाहिँ नि अहिले भनेको त्यही हो। सरकारले चाहिँ नि यहाँ दुग्ध सहकारी खोलोस्, उहाँहरूले चाहिँ ल्याएको दुध चाहिँ नि सरकारले लिइदियोस्।
हजुर,
इन्डियाबाट दुध लिएर आएको छ, इन्डियाको दुध ल्याएको छ, भोट माग्ने बेला यहाँ आउने, नेपालको दुध उत्पादन गरेर लैजाओस् न।
हजुर, लैजाओस्, हो,
त्यो चाहिँ कार्यक्रम ल्याउनु पर्यो, त्यो कार्यक्रम ल्याउनु पर्यो पहिला।
त्यो पर्यो।
हाम्रो छोराहरूले 24% ब्याजको ऋण निकालेर विदेश गएका छन्।
हो, अब उहाँहरूको भिडियो लिनुहोस् तपाईँहरूले।
उहाँले हामीलाई 30,000 दिएछ। अनि त उहाँ खाने कि हामीलाई दिने कि ऋण तिर्ने ल भन्नुहोस् त।
हो, त्यो कुरा गर्नुहोस्। अब उहाँहरूको कुरा लिनुहोस् अब।
हाम्रा छोराहरू कस्ता कस्ता खारीमा गएर 30,000मा महिना फालेका छन्, साल फालेका छन्। अनि हजुरहरूलाई जिताएर हामीले के पाइएछ? कहाँ कहाँ आएर रोजगारी आएर चलाएका छन्। के अरे 24%को ऋण खोजेर हाम्रा छोराहरू खाडी मुलुकमा गएछन्, भाइ छोराहरू।
हजुर,
उहाँ जाँदा 30,000 दिएछ, 30,000ले आफूले खाने कि घर पठाउने कि ऋण तिर्ने? हामी समस्यामा छौँ, केही गर्न मिल्छ भने गरिदिनुहोस्।
उहाँको हजारमा
त्यहाँ अनि 30,000 भन त नि यहाँ त नेपाली
रोजगार दिनु होला भनेर हजुरहरूलाई जितायौँ भन्नु
हामीलाई केहीमा सुविधा भन्ने केहीमा पनि छैन।
भोट दिने बेला यति सहयोग गर्छ भन्नुहुन्छ,
हो, त्यो भन्नुहोस्।
त्यही हो।
के को समस्या छ तपाईँहरूलाई भनेर भन्नुहुन्छ, अहिले छैन
हो, यी कुराहरू।
त्यही हो, कुरो त्यही हो। हामीले सुविधा पाउन पर्यो। ऋण खाए पनि हामीले ऋण कसरी तिर्ने भन्ने हामीलाई त बाटो देखाइदिन पर्यो। हाम्रा अलिअलि पढाएका दुःख गरेर पढाएका छोरा नाति छोरी बुहारीले पनि सानो ठुलो जागिर पाउन पर्यो। हजुर, पढाइ अनुसारको जागिर पनि पाउन, हलो जोत्नेले पनि पाउन पर्यो क्या, पाउन त हलो जोत्नेले पनि पाउन पर्यो। दैलो दैलो आएर भाउजू बुहारी आमा भनेर नमस्कार गर्नुभयो भने अब हामीले के गरेर खाने? हजुरहरूले जितेर हाम्रो दैलो एक फेरि पनि सोध्न खोज्न हजुरहरू नआउने, हामीले के तरिका गरेर हामीलाई के ब्याज दिनुहुन्छ र खाने? यो बाटो देखाइदिन पर्यो हजुरहरूले।
भोट माग्ने बेलामा विभिन्न आश्वासन देखाउनु भयो, अहिले उहाँहरू फर्केर आउनु भएन।
आशा देखाउनु भयो हामीलाई, हामीलाई मुख देखाउनु भएको छैन, आउँदै आउनु भएको छैन।
के के आश्वासन दिनुभएको थियो?
आशा त अब के सुविधा दिन्छौँ हामीलाई भन्नुभयो, राम्रो गर्छौँ, रोजगारी पाइन्छ।
अब खास हजुरहरूलाई चाहिएको अहिले चाहिँ स्वरोजगार हो।
रोजगारै हो।
केही काम गरेर पैसा कमाउन पर्यो होइन?
हजुर हजुर हजुर।
के गर्न चाहनुहुन्छ त्यस्तो हजुरहरूले? के गर्न चाहनुहुन्छ?
हाम्रो त हाम्रो छोराले हलो जोत्न नि पाउँदैनन्, अनि के खाने?
काम भएन, गाउँमा यत्तिकै खाली बसियो, अब एउटा भैँसी पालेको छ, एउटाको घाँस काट्यो, केही काम भएन, पैसा आएन होइन?
हजुर त्यही हो, आएन।
छोराछोरीलाई के विदेशै पठाउन पर्यो?
ऋण खोजेर पठाइदियो भने जम्मा महिनाको 1000 भएपछि त यहाँ त त्यसै भयो।
तपाईँको अनुसार एउटा डायरी चलाउनु पर्यो यहाँ भन्ने कुरो आयो उहाँको समस्या।
किन पर्यो उ गर्न पर्यो, एउटा तरकारी खेती लगायो भने नि तरकारी बिक्री हुने ठाउँ चाहियो। हामीलाई त त्यही रोजगार खुलाइदिन पर्यो, त्यही ठाउँ ल्याइदिन पर्यो। हामीलाई त किन दुध बिक्री गर्न पाइयोस्, भैँसी पालेर तरकारी ल्याएर बेच्न पाइयोस्। हामीलाई त्यो तरकारी खेती लाउने एउटा के अरे ऊ दिन पर्यो, तालिम दिन पर्यो, बिउ दिन पर्यो, यो गरेर खानुहोस् भन्न पर्यो होइन?
डेरी हुने भने 2 महिना दुध बेचे पनि त्यसले किस्ता तिर्न पुग्छ ठिक भन्नुभयो, यो त राम्रो अहिले यहाँ।
नभए
अब यस्तो गर्नुहोस् भाइ, कि सौगात
भैँसी किन्ने पैसा दिन पर्यो। हामीलाई विकास भैँसी 2-4 महिना दुध दिने भैँसी पनि
डायरी सञ्चालन गर्न पर्छ, दुईटा मध्ये एउटा
एउटा भैँसी किन्न पनि नसक्ने हामी नै
चाहियो नि। अनि ऊ बेला आशा
भनेपछि अब हजुरहरूको चाहिँ खास कुरो के आयो भने हामी चुनावमा चाहिँ हिँड्यौँ होइन, हामीले प्रचार गर्न अब जुन पार्टी होस् होइन, सबै पार्टीले जिते नि अहिले त, माओवादीले पनि जिते, काङ्ग्रेसले पनि जिते, एमाले पनि जिते हाम्रो गाउँमा।
हजुर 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 हजुर। हामीलाई पार्टीको हिसाब भएन त।
पार्टीको चाहिएन, हजुरहरूलाई जुन आश्वासन देखाछन् त्यो हजुरहरूलाई चाहियो,
हजुर हजुर चाहियो चाहियो। अब यिनले 5000, यता सुन्नु, यिनले 5000 ऋण लिन्छन्, यिनको 5000 तिर्ने
त्यो चाहिँ उनीहरू फर्केर आएनन्।
यता सुन्नु भाउजू, अब आज तपाईँहरूको मनको कुरो सबै बुझियो।
पनि उपाय भएन क्या, अनि के गरेर चल्ने त नि? हजुर अब भयो बाबुरा।
आज यो अहिले अब यो अरू अरू कार्यक्रममा हिँडे हामी अहिले सम्भव छैन।
हो,
हामी भोलि बस्ने पर्सि बस्ने एक दिन चाहिँ मिटिङ बसौँ होइन, स्कुल यहाँ यो स्कुल खाली भएको बेलामा बसौँ।
हामीलाई बोलाउनु मिटिङमा हामी आउँछौँ। हुन्छ त नि।
हस् हुन्छ, त्यसरी अझ विस्तृत कुरा हजुरहरूका राखौँला है।
हजुर
ल, यो कुरालाई मैले काँडछाँट गरेर मिलाएर यो हाम्रो चाहिँ नि जुन गाउँपालिकाका अध्यक्ष, हाम्रा यो वडाका अध्यक्ष र सदस्यहरू यी होइन, शक्ति भाइहरू, हाम्रो मतत्त सरहरू, पवन बाबुहरू, यो सबैले सुन्नुहुन्छ है तपाईँहरूको कुरा।
यहाँ मुना पोखरामा मणिपालमा
गाउँमा यस्तो चाहिँ आवाज उठेको छ भनेर है।
मुरो के लगाइयो आएका खाइयो, नत्र अरू उपाय केही छ।
सत्य म तपाईँलाई बताउँछु है, हामी चुनावमा आउँछौँ, उहाँहरूसितै आउँछौँ,
हजुर
किन
उहाँहरूलाई भोट दिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भन्छौँ है।
यता ठुल भाइ बन्द त उहाँको कुरा
एकछिन हजुर पिसाब नै पठाउनु, हजुर धेरै कुरा हजुरहरू हामीले सुनिसक्यौँ। मेरो तर्फबाट यहाँ बाहिरबाट आउनुभएको दाइ भाइलाई सबैलाई मेरो नमस्कार। यहाँ बस्नुभएका दिदीबहिनी जतिलाई पनि सबैलाई मेरो नमस्कार छ।
नमस्कार
मेरो देवमाया विका नाम मेरो देवमाया विका हो।
नमस्कार त भनिएन है।
बस्ने टोल मेरो चुत्रे ढुङ्गा टोल हो। भोट दिने बेलामा र उ गर्ने बेलामा ल चुत्रे ढुङ्गामा बाटो लान्छ भनेर पवन काजीले भन्नुभएको एकदमसित। अरू दाइ भाइहरू पनि अपुर पनि हुनुहुन्छ, तर अहिले हामीलाई चुत्रे ढुङ्गामा बाटो पनि गएको छैन, हामीलाई अपुर केही सहयोग पनि भएको छैन। यो बाटोको लागि म त अब काम गरेर खाने त मेरो त उनै छैन, एउटा अपाङ्ग छोरा पालेर बसेको छु, उसैको दिसा पिसाब सैँतेर उसैको पछ्यौटा लाएर हिँड्ने। मलाई झन् एकदम गामभरि भन्दा सबै दिदीबहिनीभन्दा एकदम झन् दुःख र ऊ मलाई नै छ।
हो,
हजुरहरूले गाममा बसेर नि अलिकति बुझ्ने गर्नुहोस्।
18 वर्ष छोराको गुदो नि यो।
18-19 वर्षको छोरा भइसक्यो, मैले त उसको गुणै धोएर बस्ने एउटा भैँसी पाल्ने उपाय पनि छैन मेरो।
यो कार्ड कस्तो छ नि त्यसको कार्ड?
रातो बुक बनाएर दिएको छु अहिले बल्ल।
ए अँ
उसको भत्ता दिइराखेका छन्, 12,000 रुपियाँ भत्ता चलिरहेछ, तर मेरो त एउटा भैँसी बाख्रा पालेर खाने उपाय पनि छैन। घर बसेर रोजगारी के मिल्छ त्यसमा सक्नुहुन्छ भने मलाई सहयोग गर्नु।
यति दिदीबहिनी कहाँ कसैकामा पनि छैन भैँसी, कोही कोहीकामा त होला पनि।
कसैको पनि छैन।
भैँसी त छ कि मेरो उपाय छैन।
होइन, अब कुरा धेरै नगरौँ नि, अब हामी शनिबार त्यहाँ 10 बजे खाना खान्छौँ, जम्मा हुने है
यो हामी जनतासँग चाहिँ नि भोट माग्ने बेलामा मात्रै आउने होइन, यसरी बेचा बिचा आएर समस्या, यस्ता भित्री समस्याहरू, नदेखिएका समस्याहरू छन् नि, हामीले बाहिर नदेखेका समस्या छन्
हो, होइन हजुरहरू मिडियामै फेस हुनुभयो नि त, आज यो ठुलो कुरो हो।
भने उहाँहरूको जस्तै अहिले एउटा कुरो आयो, हामीले चाहिँ नि समूहमा झ्याप्प गर्दाखेरि के त भन्दा भोको मान्छेले त झ्याप्प खाना चाहियो।
चाहियो
अहिले यहाँ कुनै कल कारखाना खोजेर जागिर दिउँला भन्ने अहिले चाहिँ नि त्यो झुटो हुन्छ।
हो
तर हामीले एउटा समूह बनाएर उहाँहरूलाई चाहिँ नि दुई दुईवटा लैना भैँसी दिएर दुध बेच्नुहोस् र आय आर्जन गर्नुहोस् भन्ने, र त्यो दुधको व्यवस्थापन हामी आफैले गरेर सरकारले नै जिम्मा लिएर उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ नि ठुलो राहत पुग्छ भने हामीलाई अहिले चाहिँ नि बाटोघाटो भन्दा नि पहिला खाना चाहियो।
हो
बाटोघाटो त मान्छे बाँचे मात्रै हिँड्ने हो, पहिला बाँच्न परेन, बाँच्नलाई खाना चाहियो।
हो पर्यो।
खानाको लागि के चाहियो त भन्दाखेरि आर्थिक स्थिति आम्दानीको बाटो चाहियो, खानालाई त आम्दानीको बाटो चाहियो।
आर्थिक स्थितिको आम्दानी हुने बाटो हुन पर्यो। चाहियो
त्यो भएर आम्दानीको स्रोतको लागि अहिले तत्काल यहाँ गर्न सक्ने र तत्काल सम्भव भएको चाहिँ नि प्रत्येकलाई चाहिँ नि दुईटा लैना भैँसी दिने, दुध चाहिँ नि जिम्मा लिइदिने, दुध यहाँबाट एउटा डायरी सञ्चालन गरेर उहाँहरूलाई दैनिक आय आर्जनको बाटो बनाउने।
हो, एकदम राम्रो कुरा हजुरले ल्याउनु भयो अहिले होइन।
हेर्नुहोस्,
यो हाम्रो गाममा सम्भव पनि छ
त्यो बेला उहाँहरूले घाँस पनि काट्नु पर्यो, भैँसीको राम्रो स्याहार सुसार गर्नु पर्यो। उहाँहरूले
पैसा छैन।
उहाँहरूलाई ल ल
त्यो भैँसीको दुधबाट हजुरलाई नाफा हुन पर्यो, उहाँको कुरो त्यो आयो।
भैँसी पालेर भैँसी दिन पर्यो है। हामी यो विषयमा चाहिँ एकदम एउटा नमुना चाहिँ ऊ चाहिँ पहिला यहाँबाट गरौँ न।
यो चाहिँ हिजो के त्यो भोट माग्ने बेलामा उहाँहरू आउनुभएको थियो, उहाँ दुईजना पनि देख्नुभएको थियो हजुरले? आउनुभएको नि हो, त्यही भएर हजुरहरूलाई भन्नुभयो है यो होइन।
हो आएकै हो भन्नु हामीले भनेकै हो, उहाँहरूलाई आश्वासन दिएकै हो, उहाँहरूलाई भनेकै हो।
मैले यो फेरि मिडियामा खिचेको छु, राम्रो बनाएर मैले हाल्छु होइन, यो सबैले सुन्नुहुन्छ।
हो भोट माग्न हामी आएकै हो, हो उहाँहरूलाई भनेकै हो, भोट दिनुहोस् तपाईँहरूलाई चाहिँ हामी केही गर्छौँ भनेर भनेकै हो।
उहाँहरूले प्रतिबद्धता फेरि
हेर्नुहोस् त्यो भनेकै हो। होइन रेकर्डै चाहिएन, म अहिले भन्छु, त्यो भनेकै हो, तपाईँहरूलाई भनेकै हो।
अब उहाँहरूको माग के छ भने सर, उहाँहरूको माग छ 3% कृषिलाई हामी सबै चाहिँ गरिब भए पनि कृषक हो।
त्यसो हुँदा हजुर हो
सुन्नुहोस् है हजुरले, उहाँहरूले भन्नुभयो हाम्रो एउटा खुबी भैँसी पाल्ने अन्त एउटा भैँसी पाल्ने अन्त हाम्रो खुबी छैन, त्यही पनि छैन भने एउटा कृषकले पाउने भनेको 10-12वटा भैँसी पाले मात्रै बल्ल कृषकले लोन पाउँछ 3%मा भन्ने छ।
हो हजुर हो
उहाँहरू हामी सामान्य भयो नि कृषक होइन, हामीले पनि 3%मा पाउन पर्यो भन्ने माग छ।
हो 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 उहाँहरूले पाउनु पर्यो।
यसलाई हजुरहरूले कसरी सम्बोधन गर्नुहुन्छ?
हो यही कुरोलाई जोड्नलाई 3% लोनमा 3%मा लोन पाउनलाई हामीले भैँसी किनेर उहाँहरूलाई दिन पर्यो। भैँसी किनेपछि उहाँहरूको आय आर्जन भयो है।
उहाँहरूले 10-15 हजार ऋण पाए नि 3%मा पाउन पर्यो भन्ने कुरा छ क्या।
त्यो 3%मा पाएको लोन केले तिर्ने त भन्दाखेरि त्यो भैँसीको दुध बेचेर तिर्ने, सरकारले आफैले काट्ने।
होइन, अहिले कुरो कस्तो आयो भने दाजी
सुन्नु मैले कुरो बुझेँ। जस्तो अहिले आएर यहाँ चाहिँ नि हाम्रै अगाडि चाहिँ वित्तीय संस्थाले चाहिँ अहिलेको अहिले पैसा नदिइकन उहाँहरूलाई चाहिँ गाह्रो बनाइराखेको छ नि, त्यो गाह्रो नहोस्। सरकारले उहाँहरूले भैँसी पालेर दुध दिनुहुन्छ, पैसाहरूलाई सस्तोमा ल्याएर पैसा उहाँहरूले चलाउनुहुन्छ, त्यो पैसा तिर्नको लागि सरकारलाई दुध दिनुहुन्छ, दैनिक रूपमा दुध दिनुहुन्छ। त्यही दुधबाट काटेर उनले चाहिँ आफ्नो चाहिँ पैसा लिने, पैसा घटाउँदै जाने, बचेको पैसा उहाँहरूलाई दिने, उहाँहरूलाई काम पनि भयो।
त्यो भयो। मैले हजुरलाई एउटा यो सोधेको, त्यो एकदम राम्रो भन्नुभयो हजुरले। हजुरलाई मैले एउटा सोधेको के भने अहिलेसम्म होइन, मैले खेचेँ होइन, अहिलेसम्म सुन्नुहोस् है, अहिलेसम्म 3% ब्याज हामी यस्ता कृषकलाई दिँदैन है, 3%मा दिँदैन।
हजुर हजुर
उसले के भन्छ, एउटा मापदण्ड राखेको छ। यस्तो मापदण्ड राख्छ कि जसले 15-20 लाखभन्दा माथि लगानी गर्न सक्छ त्यसलाई दिने भन्छ। हजुरहरूले सक्नुहुन्छ त्यति गर्न? भनेपछि तपाईँहरू कृषक हो कि होइन? यो देशको जनता हो कि होइन? भनेपछि त्यहाँ त जो नेता छ, जो अलिकति धनी छ, त्यसले त्यो सेटिङ मिलाउने भयो र त्यसले मात्रै ब्याज पाउने भयो। भनेपछि तपाईँहरूले त पाउनु भएन नि। हो, त्यसलाई कसरी व्यवस्थापन होला? हजुर अलिकति चाहिँ कृषक पनि भएको हुँदा
त्यसको व्यवस्थापन गर्नको लागि हो अहिले जुन चाहिँ कुरो उहाँहरूको गुनासो हामीले राखेका छौँ नि, यो कुरोलाई माथिसम्म पुर्याएर यो ठाउँमा यस्तो रहेछ है, यहाँ केही गर्नुपर्छ भनेर जनप्रतिनिधिले यो कुरोलाई सिरियस रूपमा लिनुपर्छ।
हो, सिरियस रूपमा लिनु पर्यो।
होइन भने अर्कोचोटि भोट माग्न हामीलाई पठाउनु भएन, हामी आउनु भएन, हामी आउँदैनौँ।
हो हो, यो 3% अनुदान ठुल्ठुला मान्छेलाई होइन, गरिब जनतालाई पनि चाहियो।
ल
यता सुन्नु, पोखरामा घडेरी हुनेले र मटरको बाटोमा घर हुनेले ऋण मात्रै पाम्ने, ऋण पाम्ने पैसा चलाउने होइन। हामी पनि नागरिकता पाएको र नेपाली हो भने हामीले नि ऋण 3%मा हामीले ऋण पाम्नै पर्छ, हामीले चलाउनै पर्छ।
होइन, हजुरहरूलाई यता 14%को भन्न घुमाउने, उता कर पनि काट्ने, लास्टमा 4% दिने ब्याङ्कले, उता
हजुर हजुर
अहिले यसो गरौँ है त, तपाईँको यो कुरो पुगेको छ।
3%को आफूहरूले जसको
हजुर
अब हामी यो कुरोलाई एकदम सिरियस, यो भिडियोलाई चाहिँ हामी एकदम सिरियसली लान्छौँ होइन।
जग्गा छ होइन, जसको ऊ छ उसलाई दिने हो
अब हामी एउटा चाहिँ नि जानेको माथितिर चाहिँ उ गरेको अलिकति हुँदाखेरि तपाईँहरूको यो समस्यालाई तत्काल चाहिँ समाधान गर्नको लागि तरिका भनेको हाम्रो गाउँमा यही हो। हेर्नुहोस्, तपाईँहरूलाई एउटा चाहिँ नि सिँढी मात्रै बनाएर भोट मागेर माथि चढेर हुँदैन, तपाईँहरूको समस्याको पनि सम्बोधन गर्नुपर्छ।
हुँदैन,
तपाईँहरूले भोलि अब हामी मङ्सिरमा तपाईँहरूसँग भोट माग्न आउनुपर्छ भने हामी कुन मुखले आउने?
पर्छ। फेरि आइसकेको छ नि चुनाव
हामी त यो लिएर जान्छौँ नि। तपाईँहरूले आज जायज कुरो उठाउनु भयो, त्यसो भएर यो कुरोलाई कतिसम्म गर्न सक्छौँ हामी हेर्नु होला।
एकदमै।
सकभर चाहिँ यो कुरो हामीले गर्न सक्छौँ भने यो जनप्रतिनिधिले सरकारले यो कुरो गर्नै पर्छ। गरिब
गर्नै पर्छ।
अब यो कुरो एकदम केन्द्रसम्म पुग्छ है।
जनताको सरकार हो भने, यदि जनताको सरकार हो भने यो गर्नै पर्छ।
यो सबै गाउँ गाउँको आवाज हो, हजुरहरूको मात्रै होइन, प्रत्येक नेपालवासीको आवाज हो है, गरिब जनताहरूको।
तिरेर हामी बस्न पायौँ भने हाम्रो हाडा नि सुक्खा पाइन्छ, हामीलाई सुविस्ता नि हुन्छ। ल हो के
हामी यो कुरोलाई एकदम माथि लिएर जान्छौँ है त।
हामी भनेको एकदम गरिब जनता हुन् के, गरिब जनता।
हो हो
गाउँ ठुलो जनता गरिब, गाउँ ठुलो जनता गरिब, यो कुरो राख्नु होला।
हो हो,
जनता तपाईँहरू नै हो। गाउँ भनेको तपाईँ हामी नहुने भने यो गाउँ हुन्छ त? हुँदैन
हुँदैन।
हुँदैन हुँदैन बाबु,
हो भने
होइन, 3% ब्याज हामीलाई, हामी सामान्य जनतालाई पनि चाहियो, जसले ठुल्ठुला फर्म गर्न
चाहियो
र त्यो ब्याज, त्यो ऋण दिएको ऋण चाहिँ नि उठाउने आय आर्जन पनि दिन पर्यो।
सक्दैनन् पर्यो।
त्यो हो।
त्यसरी गर्ने हो। ल अहिले बिदा हौँ है, अहिले हामीलाई
ल अहिले हामी लाग्छौँ है। ल यसलाई म मिलाएर हाल्छु।
हजुरहरूको पनि बाटो खुल्लोस्, हामीलाई जुन बोलिदिनु भएको छ त्यो पनि होस्, राम्रो होस्।
हस् हुन्छ।
986063
बस्ने हो, शनिबार बस्ने।
ल हुन्छ, उहाँहरूलाई फेरि समात्नु होला, कुन दिन बस्ने हो उहाँलाई कन्ट्याक्ट लिएर फोन हान्न तपाईँहरू जुटेर अनि पवनलाई बोलाएर राख्नु होला। होइन यहाँका सदस्य पवन बाबु उहाँ सरहरूलाई हामीलाई नि बोलाउनु होला है।
मेरो त यति ऋण तिर्दियो, मेरो मोरो नि हाडाले सुख पाउँछ, ब्याङ्कको ऋण खाइयो
हो
60637957।
हो, साँच्चै कुरा हो।
हो
पुरै त्यही हो सबै।
ल ल ल हुन्छ, आज हामी सही समयमा आएछौँ। यो आवाज यत्रो रहेछ, अब हामीले खिचियो।
अहिले बिदा भयौँ है त।
हस्
हामी यो कुरोलाई उठाउँछौँ, ठिक समयमा उठाइदिनु भयो। गर्ने पनि यही हो र देशको उन्नति, तपाईँहरूको उन्नति भए पो देशको उन्नति हुन्छ, त्यही हो नि।
सबभन्दा ठुलो कुरो के गर्नु होला भने हामीले यो ऋण खाएको कसरी तिरेर हामी हलुङ हुन पाइन्छ, त्यो हिसाबमा हामीलाई ऋण चलन गरिदिनु होला।
हामी त्यो बाटो खोज्छौँ।
हस् हुन्छ, ल धन्यवाद है हजुरहरूलाई।
हजुर।
हस् ल।
किन?